मिडिया नेटवर्क नेपालको लार्जेस्ट मिडिया हाउस हो, जसलाई हामी 360 मिडिया हाउस पनि भन्छौँ, जोसँग आजको दिनमा अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक नेपाली भाषामा र त्यसै गरी the Annapurna express राष्ट्रिय दैनिक इङ्ग्लिस भाषामा दुईवटा ब्रोडसिट पेपर रहेको छ भने त्यसै गरी दैनिक पेपर रहेको छ र त्यसै गरी हामीसँग एपी वान टेलिभिजन पनि रहेको छ, रेडियो अन्नपूर्ण 94 मेगाहर्ज पनि रहेको छ। त्यसै गरी हामीसँग अनलाइन भर्सनमा annapurnapost.com र the Annapurna express.com रहेको छ। त्यसकारण आजको दिनमा अन्नपूर्ण मिडिया नेटवर्क नेपालको मल्टी मिडिया र 360 मिडियाको लार्जेस्ट मिडिया हाउस हो। यो अन्नपूर्ण मिडिया नेटवर्कको चेयरम्यानमा आजको दिनमा क्याप्टेन रामेश्वर थापा, जो हवाई व्यवसायी पनि हुनुहुन्छ, पर्यटन व्यवसायी पनि हुनुहुन्छ, उहाँको एउटा लामो इतिहास छ। उहाँ चाहिँ यो कम्पनीको चेयरम्यानको रूपमा रहनुभएको छ। उहाँको लिडरसिपमा आज हाम्रो कम्पनी अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकदेखि रेडियो अन्नपूर्ण नेपालसम्म एउटा ठुलो 360 मिडिया हाउस बन्न सफल भएको छ। त्यसै गरी यसको आजको दिनमा यो अन्नपूर्ण मिडिया नेटवर्कको जनरल म्यानेजर अपरेसन हेर्नको लागि जनरल म्यानेजरको रूपमा म स्वयं आफू रहेको छु। अन्नपूर्ण मिडिया नेटवर्क अन्तर्गत जुन हामी अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक छ, जुन नेपाली भाषामा प्रकाशित हुन्छ, यो चाहिँ सन् 2002बाट प्रकाशन सुरु भएको हो। त्यसै गरी हामीले हेर्दै जाने हो भने सन् 2019मा अन्नपूर्ण एक्सप्रेस चाहिँ हामीले सुरु गरेका हौँ भने त्यसै गरी annapurnapost.com चाहिँ सन् 2013मै हामीले सुरु गरिसकेका हौँ भने त्यसै गरी हामीले रेडियो चाहिँ सन् 2015मा सुरु गरेका हौँ। आजको दिनमा हामी किन 360 मिडिया हाउस हौँ त भन्दा हामीसँग सबै मिडिया एउटा कम्प्लिटली मिडिया हाउस हुनको लागि चाहिने सबै वेहरू छ। जस्तै प्रिन्ट मिडियामा अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, the Annapurna express English दैनिक रहेको छ। त्यसै गरी डिजिटलमा annapurnapost.com र त्यसै गरी the Annapurna express.com रहेको छ। त्यसै गरी टेलिभिजनमा एपी वान टेलिभिजन र रेडियोमा रेडियो अन्नपूर्ण 94 मेगाहर्ज रहेको छ। अब यो अन्नपूर्ण पोस्ट हामी देख्न सक्छौँ, यहाँलाई पनि हामी देखाउँछौँ। यो हो हाम्रो अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक जुन नेपाली भाषामा प्रकाशित हुँदै आउँछ भने यो नेपालको लार्जेस्ट पेपर पनि हो र नेपालको टप मोस्ट फेमस पेपर पनि हो। त्यसै गरी अर्को रहेको छ यो हाम्रो इङ्ग्लिसको the Annapurna express. यसलाई चाहिँ हामी प्रिमियम नेसनल डेली पनि भन्छौँ। यो एकदम प्रिमियम खालको रहेको छ। हाम्रो हेर्ने हो भने आजको दिनमा हाम्रो सर्कुलेसन र क्याचमेन्ट हेर्ने देशभरि हाम्रो आजको दिनमा पहुँच रहेको छ, हामी देख्न सक्छौँ। त्यसै गरी एक्सप्रेसको पनि सबैभन्दा बढी हाम्रो कर्पोरेट हाउसेसहरूलाई हामी टार्गेट गरेको छ, एम्बेसिजहरूलाई टार्गेट गरेको छ, फाइनेन्सियल इन्स्टिट्युटहरूलाई टार्गेट गरेको छ र स्कुल र कलेजले बढी मात्रामा हामीले टार्गेट गरेका छौँ। रेडियो आज हाम्रो तरङ्ग 94 रेडियो अन्नपूर्ण 94 मेगाहर्जको तरङ्ग देशैभरि छ र रेडियोलाई हामीले एउटा नयाँ परिभाषामा पनि बाँडेका छौँ। रेडियो हेर्ने मात्र होइन, रेडियो सुन्ने मात्र होइन, अब हेर्ने पनि हो। रेडियो हेर्दै सुन्दै पनि भन्ने एउटा नयाँ परिभाषामा पनि हामीले सुरु गरेर यसमा चाहिँ अन्य एएमएन स्टुडियो भन्ने सुरु भइसकेको छ भने अन्य विविध कार्यक्रमहरू पनि हामी सुरु गर्न गइरहेका छौँ। त्यसै गरी आजको दिनमा हाम्रो रेडियो नेपालमा मात्र होइन, नेपाल बाहिर पनि जस्तै इन्डिया, मिडल इस्ट, युरोप, युएसएमा पनि राम्रोसँगमा हाम्रो रेडियो सुन्नुहुन्छ, हाम्रा श्रोताहरू हुनुहुन्छ। अब उहाँ त्यहाँ हेर्ने पनि व्यवस्थापन हामीले मिलाउँदैछौँ। त्यसै गरी आजको दिनमा हाम्रो हेर्ने हो भने annapurnapost.com संसारभरबाट हेरिन्छ, सबैभन्दा धेरै नेपालबाट हेरिन्छ, युनाइटेड किङडमबाट हेरिन्छ, युनाइटेड स्टेटबाट हेरिन्छ, साउदी अरेबियाबाट हेरिन्छ। यो संसारभर आज हाम्रो रिच रहेको छ। यो हामीले अहिले नयाँ सुरु गरेको रेडियो अन्नपूर्ण 94 मेगाहर्जमा सुरु गरेको एमएन स्टुडियो हो। यो हाम्रो एमएन स्टुडियोमा आजसम्म उहाँहरू गेस्ट रहनु भइसकेको छ। यो हाम्रो सोसियल प्लेटफर्ममा पनि हामी असाध्यै अगाडि छौँ, एग्रेसिभ रूपमा अगाडि छौँ। यो हाम्रो सोसियल प्लेटफर्मको हो। र यति भन्दै thank you. र अब यति मात्र होइन, अघि हामीले अन्नपूर्ण मिडिया नेटवर्क अब इन्टरनेसनल ब्रान्ड समेत बनिसकेको छ। अमेरिकाको भर्जिनियामा रहेको ग्रेन्सभिलमा चाहिँ त्यहाँको अमेरिकन कम्पनी बाई स्ट्रिम्स एलएलसीसँगको डिबिए डुइङ बिजनेस एजमा अन्नपूर्ण मिडिया नेटवर्क युएसए हाम्रो वैधानिक रूपमा दर्ता भएर त्यहाँ अफिसहरू खडा भएर अन्य पूर्वाधारहरू अगाडि बढिरहेर त्यसलाई चाहिने मेन पावरको पनि हामी तय गरिरहेका छौँ र निकट भविष्यमै त्यहाँबाट पनि हाम्रा विङ्सहरू जुन छन् Annapurna Post, annapurnapost.com, the Annapurna Express, AP1, radio Annapurna 94 mega सुन्न सकिनेछ। त्यसकारण आजको दिनमा Annapurna Media Network 360 media house हो, नेपालको लार्जेस्ट मिडिया हाउस हो। अब यसमा चाहिँ विज्ञापन गर्ने विज्ञापनदातादेखि लिएर सबैले यसमा आर्टिकल लेख्नेहरू, पाठकहरूले पनि नयाँ नयाँ किसिमको अनुभूति पाउनुहुन्छ र उहाँहरूले विज्ञापनदाताले बढी रेस्पोन्स, बढी भ्युजहरू पाउनुहुन्छ भने त्यसै गरी पाठकहरूले पनि नयाँ नयाँ किसिमको कन्टेन्टहरू पाइरहनुहुन्छ स्वदेशदेखि विदेशसम्मका। धन्यवाद।